सवारी तथा यातायात व्यवस्था सम्बन्धी ऐन 2049को संशोधित ऐन 2074को पुनः संशोधन गर्न माग गर्दै देशभरका सवारी चालकहरूले सवारी साधन ठप्प पारेका छन्। संशोधित ऐनको दफा 63देखि 73 सम्मका बुँदाहरू सवारी चालकहरूको हित विपरीत भएको भन्दै चालकहरूले आन्दोलनका कार्यक्रम अगाडि बढाएका हुन्। वर्तमान ऐनको दफा 161को 1मा ज्यान मार्ने मनासाय लिई दुर्घटना गरेको भए चालकलाई जन्म कैद हुने व्यवस्था छ। यस व्यवस्थालाई चालक सङ्घर्ष समितिले चालकले ज्यान मार्ने मनासाय नराख्ने भन्दै वर्तमान ऐन चालक विरोधी भएको ठहर गरेको छ। यस्तै कुनै पनि सवारी चालक सडकमा सवारी दुर्घटनामा परे जेल जानुपर्ने कानुनी प्रावधान हरेक साना ठुला सवारी चालकका लागि अस्वाभाविक कानुन भएकाले यसलाई वैज्ञानिक र आधुनिक ढङ्गबाट संशोधन हुनुपर्ने माग समेत सरकार समक्ष गरेका छन्। वर्तमान ऐन अनुसार दुर्घटनामा घाइते भए अथवा व्यक्तिको मृत्यु भए दुवै अवस्थामा चालकलाई समान कारबाही गर्ने व्यवस्था राखिएको भन्दै उक्त नियम संशोधन गरी अङ्गभङ्ग भएको अवस्थामा मृत्यु पश्चात हुने सजायको आधा सजाय राखिनुपर्ने माग समेत राखेका छन्। सरकारले जारी गरेको सवारी ऐन यातायात मजदुर मैत्री नभएको भन्दै सङ्घर्षमा उत्रिएको नेपाल स्वतन्त्र सवारी चालक सङ्घर्ष समितिको आह्वानमा मङ्गलबारबाट देशभर सार्वजनिक सवारी साधन नचलाउने घोषणा गरेका हुन्। सवारी चालक समाज धादिङले समेत यस कार्यमा समर्थन गर्दै ऐक्यबद्धता जनाएको छ। ऐन संशोधनको माग राख्दै आन्दोलनमा उत्रिएको समितिले सवारी चालकको माग पुरा नभएसम्म यातायात नचलाएर सहयोग गर्न देशभरका सवारी चालकहरूसँग आग्रह समेत गरेको छ।